इन्द्रेणी भन्ने थाहा थियो त्यो बेला? मैले लान्छु भन्दाखेरि पनि थाहा थिएन है?
थिएन। थिएन।
के भन्ने सोच्नु भएको थियो?
इन्द्रेणी भनेको अब यस्तै जुन त्यहाँ हजुरले प्रश्न सोध्ने त्यस्तो गरिरहनु भएको थियो नि, सायद त्यस्तै ठाउँ होला भन्ने लाग्थ्यो मलाई चाहिँ।
ए हो,
त्यहाँ गएर पनि यसरी नै दोहोरी नै गाउने होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। इन्द्रेणी भनेको एकदम फेमस एकदमै।
फेमस कार्यक्रम रहेछ होइन?
मलाई आजको दिनमा जे होस् अमृत दाईको त्यसपछि हजुरहरूको सपोर्ट त थियो नै, त्यसपछि चाहिँ मलाई इन्द्रेणीले पनि धेरै राम्रो गर्यो एकदमै।
बनायो। तपाईँ काठमाडौँ आउने त्यो दिन अहिले नै याद होला कमला, यति धेरै मुसलधारे पानी परेको थियो।
अनि त्योमाथि जाम।
तपाईँले भोलिपल्ट यहाँ आएर दोहोरी गाउनु पर्ने थियो।
हजुर।
मैले कृष्ण कँडेललाई दाइलाई के भनेको थिएँ, कमला घिमिरे मैले जसरी ल्याउँछु भने। हामी गयौँ, बिच बाटोमा पहिरो होइन, पहिरो खस्यो, बाटो मोडेर जानुपर्ने थियो।
अनि हजुर।
तपाईँ पनि बाइकमै हुनुहुन्थ्यो?
होइन, गाडीमा।
ए, तपाईँ गाडीमा चढ्नुभयो, तपाईँ गाडीमा चढ्नुभयो, हामी बाइकमा चढ्यौँ होइन।
हजुर हजुर।